ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा स्वागत छ, प्रणाम छ। श्रीमद्भागवतको सातौं स्कन्धमा हामी यहाँ रहेका छौँ। सातौं स्कन्धमा नौवां अध्याय चलिरहेको छ। गहन विषय छ। प्रहलादजीका स्तुति अनुपम रहेका छन् श्लोकहरू। अनि यहाँ भगवानलाई त्रियुग भनेर भनिएको छ। हे प्रभु, यो कलियुगमा हजुर गुप्त रूपले रहनुहुन्छ, तर गर्ने के, मेरा मनको बडा दुर्दशा छ प्रभु। अबका यी कुराहरूलाई बुझ्नुहोला, मन कहाँ कहाँ भट्किरहेको हुन्छ। मेरा मनको कस्तो दुर्दशा छ भनेपछि अनेक प्रकारका पापका वासनाहरूमा, पापका इच्छाहरूमा लागिरहेको हुन्छ अनि अनेक प्रकारका कामनाहरूलाई प्राप्त गर्ने इच्छा गर्दछ। यो संसारमा धनको, पतिको, पत्नीको, पुत्रको, पुत्रीको, सन्तानको, ऐश्वर्यको, वैभवको यही प्राप्तिमा लागिरहन्छ प्रभु। यहाँनिर प्रहलादजीको चिन्तनलाई बुझ्ने प्रयास गर्नुहोला। हे प्रभु, जब मेरो मन रात दिन यता र उता लागिरहन्छ त म हजुरको भजन कसरी गरौँ? अर्थात् मबाट हजुरको भजन हुँदै हुँदैन। कसरी हुँदैन? किनकि यो मनले संसारको चिन्तन गरेको हुन्छ, हजुरका चिन्तनका लागि फुर्सदै हुँदैन। अनि यहाँ हेर्नुहोस् नि, आँखाले भन्छ राम्रो राम्रो हेरौँ। प्रहलादजी भन्दै हुनुहुन्छ है, हाम्रो कुरा अहिलेको होइन। आँखाले भन्छ राम्रो राम्रो हेरौँ अनि सुन्दर सुन्दर कुरालाई म हेरौँ। जिब्रोले भन्छ स्वादिष्ट व्यञ्जन मैले प्राप्त गरौँ, राम्रो रस मैले प्राप्त गरौँ। अनि मेरो छालाले भन्छ, त्वचाले भन्छ राम्रो राम्रो कोमल स्पर्श प्राप्त गरेमा अझ राम्रो हुने थियो। अनि मेरा यी शरीरका यी जननेन्द्रियहरूले स्त्रीले पुरुषको कामना, पुरुषले स्त्रीको कामना, यी जननेन्द्रियहरूले आफ्ना भोगको इच्छा गरेका छन्। पेटले भन्छ मलाई भोजन देऊ, कानले भन्छ राम्रो मलाई सङ्गीत सुनाऊ, नासिकाले सुगन्ध खोज्छ, आँखाले सौन्दर्य खोज्छ। यस्तो मेरो दशा छ प्रभु। अनि यहाँनिर एउटा उदाहरण के दिएको छ भने यी अनेकानेक यी मेरा इन्द्रियहरू आ आफ्नातिर मलाई तानिरहेका छन्। अनि कसरी यो यिनीहरूको अवस्था कस्तो छ भनेपछि एउटा जुन यहाँ भागवतमा उदाहरण दिएको छ, बडा रमाइलो छ। मानौ कसैका धेरै पत्नीहरू छन्, धेरै पत्नीहरूले पतिका साथमा शयन गर्न रात्रिका बेलामा आफू आफूतिर तानिरहेका छन्, आफ्नो कोठातिर तानिरहेका छन्। अनेक पत्नीवाला एक पुरुषका जस्तै यो मेरो मन अनेक इन्द्रिय रूपी पत्नीहरूले आफूतिर यी तानिरहेका छन्। कोही कतै लैजान खोज्छ, कोही कतै लैजान खोज्छ। यो संसारमा रहनेवाला धेरै जसो मानिसहरू भगवानबाट विमुख भए, राग द्वेषले युक्त भए, हैन? अनि मानिस कसरी हुन्छ? पुण्य पनि पाप पनि मिश्रित रूपमा रहेपछि मानिस जन्मन्छ। अब जिब्रोले भन्नुहोस् त, जिब्रोलाई कसैले रोक्न सकेको छ? अनि स्त्री पुरुषको आसक्तिलाई कसैले हटाउन सकेको छ? इन्द्रियहरूले त आफ्ना आफ्ना विषयतर्फ यी तानिरहेका हुन्छन्। यहाँनिर यो सबै बताउनुको अर्थ के हो? प्रहलादजीले यहाँनिर चिन्तन गरेको के हो? यहाँनिर यसमा भनिएका शब्दमा नअल्मलिनुहोस्। यहाँ के भनियो भनेपछि यहाँ प्रहलादजीको, यो प्रहलादजीमा भएको वृत्ति होइन, अहिले त बालक हुनुहुन्छ। अनि प्रहलादजीले यो सांसारिक वृत्ति कसका लागि बताउनु भयो? सांसारिक वृत्ति हाम्रा लागि बताउनु भयो। अनि प्रहलादजीको यो प्रार्थनामा धेरै कुराहरू लुकेका छन्, धेरै कुराहरू लुकेका छन्। अनि यहाँनिर यो जो अवस्थामा यदि म पुगेको छु भने हे प्रभु, यो मेरो अहिलेको कमजोरी होइन, यो मेरो पूर्व जन्मको कमजोरी हो, यो अहिलेको स्थिति होइन। यदि म आफ्ना इन्द्रियका वशमा भएर यताउता लुछालुछ ताना तानमा परेको छु भनेपछि यो मेरो पूर्व जन्मको कर्मको फल हो। त्यसैका लागि यहाँनिर अब गजबको कुरा के छ भने प्रहलादजीले आफू अयोग्य नभएर पनि स्वयंको अयोग्यता वर्णन गर्दै हुनुहुन्छ, हैन? अनि आफूमा नै गल्ती देख्नुभयो, आफूलाई बचाउन अनि यस्तै अरूलाई पनि बचाउन प्रार्थना गर्नुभयो। यहाँनिर यहाँ अबका यी प्रार्थनाहरू हजुरले सुन्नुहोला। प्रहलादजी भन्नुहुन्छ, म त पापी मनबाट भट्केको, म राक्षस, म हजुरको के भक्ति गर्न सक्छु? अनि यसरी भन्दै गर्दा हामीले चिन्तन के गर्नु पर्दछ? हामीले चिन्तन यो गर्नु पर्दछ कि प्रहलादजीले आफ्ना लागि यी कुराहरू भन्नुभएको होइन, कदापि होइन। यी इन्द्रियहरू जति पनि छन् नि भाइ, यी इन्द्रियहरू सदा अतृप्त रहन्छन्। यो शब्द याद राख्नुहोला, इन्द्रियहरू सदा अतृप्त रहन्छन्, यो कुरा विचार गर्नुहोला। इन्द्रियले कहिले तृप्ति प्राप्त गर्दैन। अब इन्द्रियका नै पछि लागिरह्यौँ भनेपछि हामीलाई जीवनभरि, एक शब्द भन्छु, कहिले पनि शान्ति प्राप्त हुनेवाला छैन। यसैले इन्द्रियलाई नियन्त्रणमा राख्न हामीले सिक्नुपर्छ। साधनाको मार्ग यही हो। नभए त संसारमा जस्तो चलिरहेको छ, मसँग वैभव छ, मैले जस्तो जे उडाए पनि भयो भनेर भन्नुहुन्छ भने यो गर्न सक्नुहुन्छ, हजुरसँग छ, हैन? नभए त सबभन्दा ठुलो तपस्या के हो? हजुरका पासमा सबै कुरा छ, तर सबै कुरालाई मनले धेरै कुरा खोजेको भए पनि हजुर शान्त भएर बस्नु भएको छ। यसको उदाहरण एउटा कसरी भन्ने मैले भन्छु है। कसैले हजुरका सामुन्ने कुनै मिठाई राखिदियो, अझ मिठाई देख्ने बित्तिकै के हुन्छ, जिब्रोमा पानी आउँछ, रसाउँछ, होइन? त्यो पनि आफ्नो मन परेको भए झन् ज्यादा। तर अब पहिले यस्तो हुन्थ्यो, अब हजुरको के भएको छ, मिठाई आओस् चाहे अन्य कुनै कुरा आओस्, अब हजुरको जिब्रो रसाउँदैन, अब खाने मन लाग्दैन। एउटा शराबीले शराब छोडेको, मदिरा पान गर्नेवालाले मदिरा छोडेको, त्याग गरेको उदाहरण कसरी मान्नुहुन्छ? अब पहिले एउटा त यस्तो छ, एउटा कस्तो छ, एउटा पहिले मदिरा पान गर्दथ्यो अनि पछि आएर उसले कहीँ पार्टीहरूमा जाँदा पनि के भन्छ भने, ए मेरा सामने अरू सबै चिज ल्याउनु, मदिरा नल्याउनु। किन नल्याउनु भनेपछि मैले छोडिसकेको हुँ भन्छ, हैन? यसको मतलब के हो? उसले छोड्न त छोडिसकेको छ, तर सामान्य आएमा उसलाई अझ पिउने मन लाग्छ। एउटा त यस्तो भयो। अर्को कस्तो भयो भनेपछि यो मदिरा होस्, जुस बाहिरको होस्, अरू कुरा होस्, सामान्य राखिदिनुहोस्, केही फरक पर्दैन। जसले मनैबाट त्याग गरिदिएको छ, अब त्यसका लागि के मदिराका बोतल, के दुधका बोतल, के जुसका बोतल, हैन, खाने भए उसले ग्रहण गर्छ, नभए त्यो वस्तुले कुनै फरक पार्दैन। त्यसैले हामीले संसारका वस्तुलाई टाढा टाढा हटाएर कति सफा गरौँला भन्नुहोस् त, सक्छौँ हामी? एकछिन कल्पना गर्नुहोस् त, यो दुनियाँमा त कति सामान होलान्। हो, एक कुरा याद राख्नुहोस्, सामानलाई वस्तुलाई टाढा फाल्ने होइन, आफ्नो मनलाई आफूले नियन्त्रण गर्ने हो। यो ठुलो ज्ञानको कुरा हो है। संसारमा यो मेरा सामुन्ने नल्याउनु, यो मलाई चाहिएन भनेर हामीले वस्तु सामग्रीलाई फाल्ने होइन, त्यसका प्रति घृणा गर्ने होइन। घृणा कहाँ गर्नु पर्यो? आफ्ना मनमा घृणा गर्नु पर्यो। मनले यदि त्याग गरिदिन्छ भने फेरि संसारको कुनै वस्तु पनि हजुरलाई केही गर्न सक्दैन। यदि मैले यो सबै कुरा यो के का लागि भनेको हुँ भनेपछि स्वभावतः आफ्नै मनका रूपमा हजुरले विषयवस्तुलाई त्याग गर्न सक्नु पर्यो भनेर हुँदैन। मात्र बाहिरको व्यवहार देखाएर हुँदैन, मनले पनि त्यो कुरालाई मानेको हुनुपर्दछ। यो कुरा धेरै गहन कुरा हो, धेरै गम्भीर कुरा हो, जो अहिले मैले भनिरहेको छु। मनबाट यदि हामीले कुराको त्याग गर्न सक्यौँ भनेपछि फेरि हाम्रो मुखमा पानी आउँदैन, रसाउँदैन, अनि यो संसारमा धेरै कुरालाई प्राप्त गर्ने इच्छा गर्दैन। ल, यो सबै कुरा मैले भने। अब हजुरले आज अब सरसर्ती म जान्छु है, यो धेरै कुरा आज मैले हजुरलाई भनिसकेको छु। आउनेवाला श्लोकमा यी सबैका बारेमा हजुरहरूले विचार गर्नुहोला। अब श्लोक नम्बर कति पढौँ? अध्याय नम्बर 9, श्लोक नम्बर कति? 40 है त, श्लोक नम्बर 40। अब जसले तलमाथि जानुभएको थियो 40मा पुग्नु होला। पढौँ है त। जिह्वैकतोऽच्युत विकर्षति मावितृप्ता शिश्नोऽन्यतस्त्वगुदरं श्रवणं कुतश्चित् घ्राणोऽन्यतश्चपलदृक् क्व च कर्म शक्तिर् बह्व्यः सपत्न्य इव गेहपतिं लुनन्ति। अन्तिम शब्द बडा बढिया छ हैन? अन्तिम शब्दको अन्तिममा व्याख्या गरौँला। पहिले पो हुन्थे धेरै विवाहहरू, अहिले कहाँ हुन्छन् है? अहिले त एकैको पनि गाह्रो छ भन्छन् महात्माहरूले, यानि कि यी गृहस्थीहरूले। अब पहिले पहिले ती तीन बिहे चार बिहे यस्तो गरिरहेका हुन्थे, सायद त्यस बेलालाई देखेर यहाँ भनेका होला। अनेकानेक इन्द्रियलाई मनको पत्नीका रूपमा यहाँ वर्णन गरेको छ। त यहाँ कति पत्नी बनाइदियो? मनका 10वटी पत्नी बनाइदियो। यसलाई हेरौँला है त। ल अब प्रारम्भ गरौँ। जिह्वैकतोऽच्युत, अच्युत भन्नेवाला यो शब्द, यो सम्बोधन हो। हे नृसिंह भगवान, जिह्वा एकतः विकर्षते। जिह्वाले, जिह्वा भन्नाले जिब्रोले, अनि एकतः एकातिर, विकर्षति प्रभो तानेर लैजान्छ। अनि यो कहिले पनि जिब्राको स्वाद, यसले स्वाद खोज्छ, तानेर लगेर जान्छ। तर गजब के छ भने यो कहिले अघाउँदैन हैन। मा वितृप्ता, यो कहिले पनि तृप्त यो भएको छैन, हुँदैन पनि। अनि यस्तै तृप्त नहुनेवाला मा वितृप्ता, यो तृप्त नहुनेवाला यहाँनिर शिश्नः अन्यतः भनेको छ हैन। अब शिश्न भनेको त यो लिङ्गका लागि यहाँनिर भनिएको हो। अब शुद्ध भाषामा हामीले कुरा गर्दाखेरि जननेन्द्रिय भनौँ है त। मैले अर्थका लागि मात्रै त्यो शब्द प्रयोग गरेको हुँ, नभए अब हामीले के भनौँ, शिश्न भनेपछि जननेन्द्रिय, यो कहिले पनि तृप्त नहुनेवाला यो जननेन्द्रियले अर्को अर्कोतर्फ, माथिको अर्थ लगाउनु विकर्षति हैन। यदि पुरुषको इन्द्रिय छ भने स्त्रीका इन्द्रियतिर आकर्षित भएर जान्छ, खिचेर लैजान्छ, तानेर लैजान्छ, विकर्षतिको अर्थ त्यो भयो। अनि स्त्रीको इन्द्रिय छ भने त्यसले पुरुष इन्द्रियतिर खिचेर लैजान्छ। अन्यतः त्वगुदरं श्रवणं कुतश्चित्, अरू अरू त्वक, त्वक भन्नाले छाला, छालाले पनि के खोज्छ? स्पर्श खोज्छ हैन। अब छालाले छाला छोयो भने अलगै अनुभूति हुन्छ, यो अलगै किसिमको एक तृप्तिको अनुभव हुन्छ। त यो छालाले अर्कोतिर तानेको छ प्रभु। उदरम, पेटले भोजन खोजेको छ, उदरम पेटले भोजन खोजेको हुन्छ, राम्रो राम्रो भोजन खोजेको हुन्छ। श्रवणम, श्रवणले एकातिर तानेको हुन्छ, राम्रो सङ्गीत खोज्छ, राम्रो स्थिति खोज्छ, राम्रो मान खोज्छ, मानका शब्द खोज्छ। गजब छ नि। कानले के सुन्न चाहन्छ? राम्रा राम्रा शब्द सुन्न चाहन्छ, राम्रो बोलेको सुन्न चाहन्छ, स्तुतिका कुरा सुन्न चाहन्छ। यो ध्यान दिनु होला हैन। कसैले हजुरका सामुन्ने आएर हजुरको व्यवहार त राम्रो छैन, हजुर त राम्रो हुनुहुन्न भनेपछि पनि हजुरले त्यो व्यक्तिलाई राम्रो भन्नुहुन्छ? भन्नुहोस् त, मान्नुहुन्न नि। अनि हजुरका घरका गेटमा बसेर अरे हजुर दिदी, हजुर जस्तो त यो गलीमा यो गाउँमा कोही मान्छे छैन, ओहो हजुरको धर्मको कुरा त सारा गाउँमा टोल टोलमा फैलिएको छ भने गेटमा उभिएकी त्यो कुरा गर्नेवालालाई हजुरले के गर्नुहुन्छ?
किन यहाँ बसेको बहिनी, यो ढोकामा किन कुरा गरेको, हिँड न भित्रै जाउँ न, एकछिन चिया पान गरौँ न भन्नुहुन्छ कि नै? हो, यो के हो? यो के हो? यो हजुरको मनले स्तुति खोजेको हो के, आफ्नो प्रशंसा खोजेको हो। कोही रिसाउनेवाला भए ढोकैबाट टर्काइदिने होइन, अलिकति कुरा सुनाउनेवाला भए, अनि होइन होइन स्तुति गर्नेवाला भए त के गरिन्छ, त्यो भित्र ल्याएर चिया सिया बिस्कुट विस्कुट नमकिन वमकिन फल वल होइन, यो सब काटेर खुवाइन्छ। अब हो कि होइन मलाई थाहा छैन, हजुरको आफ्नो कस्तो अनुभव छ विचार गर्नु होला। त यो सब के को लक्षण हो? अरे हजुरको कानको यो लक्षण हो। कानले राम्रो राम्रो सुन्न खोज्छ के होइन, कानले राम्रो सुन्न खोज्छ। श्रवणम कुतश्चित्। अब तेस्रो पंक्तिमा जानुहोस् है, घ्राणो अन्यतः। घ्राण भन्नाले नाकले, नाकले के छ, सोचिरहेको हुन्छ, सुँघिरहेको हुन्छ नाकले भनेपछि सुगन्धलाई होइन, राम्रो राम्रो गन्ध आओस्। अन्यतः चपल दृक्, यो आँखा कस्तो छ? चपल छ, चञ्चल छ। यसले के हेरिरहेको हुन्छ? राम्रो राम्रो सौन्दर्यलाई हेरिरहेको हुन्छ। हे प्रभु, यो आँखा यस्तो बदमास छ होइन। धेरै ठाउँमा यसो भन्छन्। अनि भिडभाड भएको ठाउँमा, अर्को भएको ठाउँमा यसरी आँखाहरू बाहिर घुमिरहेका हुन्छन्, हेरिरहेका हुन्छन्। दृष्टिमा दोष हो क्या त्यो? होइन, दृष्टिमा दोष हो। अनि कसैले बजारमा फेसनै गएर यस प्रकारले बजारमा जान्छन् कि मानिसहरूको आँखा यता लागोस्, यो पनि एउटा छ, आफ्नो आफ्नो दोष छ। अब धेरै चर्चा मैले गरिसकेको छु। त यो आँखाले पनि के खोज्छ? आँखाले पनि सुन्दर सुन्दर सौन्दर्य खोज्दछ, चपल दृक्। अनि आँखा चारैतिर घुमिरहेको हुन्छ, जहाँ सुन्दर आँखाले सौन्दर्य देख्छ फेरि आँखा त्यहीँ रोकिन जान्छन्। हे प्रभु, मेरा आँखा त यस्ता छन्। क्व च कर्म शक्ति, कर्मशक्ति भन्नाले कर्मेन्द्रियाणि अपि होइन, कर्मेन्द्रियहरूले पनि, कर्मेन्द्रिय भन्नाले के भयो? मुख, हात, गोडा होइन, मलमूत्र निष्कासन गर्नेवाला यी अङ्गहरू यी कर्मशक्तिमा आउँछन् है। अनि यी कर्मेन्द्रियहरूले पनि अरू अरू कुरा आफ्नो विषयको वस्तुलाई खोजिरहेका हुन्छन्। अब यहाँनिर चौथो अझमा भन्छु है, हजुरले सुन्नुहोस् के भन्छ, बह्व्यः सपत्न्य इव गेह पतिम लुलन्ति। अब पहिले माथिको कुरा बताउँ है। हे प्रभु, यी कहिले नअघाउनेवाला जिब्रो होउन्, चाहे यी जननेन्द्रिय होउन्, त्वचा होउन्, पेट होस्, कान होस्, आँखा होउन्, कर्मेन्द्रियहरू होउन्, यिनीहरूले मेरा मनलाई आफू आफूतिर तानिरहेका हुन्छन्। अझ कसरी तानिरहेका हुन्छन्? बहुवा सपत्न्यः। अब धेरै पत्नीहरू भएका, अनेक अनेक पत्नी सौताहरू भएका, जसरी गेहपतिम के भन्थ्यो, घरको स्वामीलाई, आफ्ना पतिलाई लुनन्ती इव, लुनन्ती माने लुछालुच गर्दछन्, तानातान गर्दछन्। यस प्रकारको जस्तो स्थिति हुन्छ त्यस्तै स्थिति यी इन्द्रियहरूले पनि तानातान गरेका हुन्छन्, मलाई आफ्नोतिर तानिरहेका हुन्छन् अनि मलाई एक चित्त भएर बस्न दिएका हुँदैनन्, म बस्न पनि सक्दिनँ। अरे प्रभु, अब मेरो मनलाई हजुरका चरणमा राखिदिनुहोस्। प्रहलादजी भन्छन्, मेरो मन त यसरी यताउता घुमिरहेको छ प्रभु, मेरो रक्षा गर्नुहोस्। अब अब यहाँनिर एउटा प्रहलादजी बालक हुनुहुन्छ है, तर पनि आफ्नो ज्ञानको स्मृति छ, गुरुजीले बताएको बाटो छ, नारदजीले बताउनु भएको शिक्षा छ। अनि यहाँनिर भगवानका सामुन्ने प्रार्थना गर्दाखेरि एउटा गजबको कुरा के गर्नुभयो प्रहलादजीलाई भने, मलाई त यी सबै कुराको आवश्यकता छैन प्रभु, मलाई त चाहिएन हजुरको केही पनि कुरा, तर मलाई जब म यी अन्य असुर बालकहरू अरू यो समाजका मानिसहरू देख्छु, अब हेर्नुहोस् है, राम्ररी सुन्नु होला है, जब म यो समाजका अन्य मानिसहरूलाई देख्छु, राक्षसहरूलाई देख्छु, अब मलाई लाग्छ यिनीहरूले यो वैतरणी पार कसरी गर्छन्, यो दुःखको समुद्रलाई पार कसरी गर्छन्, मलाई चाहिएको छैन। ए प्रभु, यिनीहरूले त भक्ति पनि गर्न सक्दैनन्, यिनीहरूको उद्धार गर। यस्तो भावना आउँछ र सबैमा, हैन? मलाई केही पनि चाहिएन प्रभु, यिनीहरूको उद्धार कसरी हुन्छ यो गरिदिनुहोस्। यहाँ के भन्नुभएछ? नहि केवलम अहम प्रभो, त्यहाँ लेखेको छैन है, फेरि त्यहाँ खोज्नु होला। नहि केवलम अहम प्रभो, मेरा लागि मात्रै होइन, सर्वजनम परिपालय, सर्वजनम पालय। यसै श्लोकको भाव हो, यसलाई मैले भनिरहेको छु। यो सबैजनाको रक्षा गर। 41 नम्बर हेर्नुहोस् है। एवं स्वकर्म पतितं भववैतरण्यां मन्योन्य जन्म मरण शनभीत भीतम् पश्यञ्जनं स्वपर विग्रह वैरमैत्रं हन्तेति पारचरपि प्रेमूढमद्य। हे प्रभु, यसरी चारैतिर लुछालुछ गरेर हैन, तानातान गरेर यी इन्द्रियहरूले मानिसलाई तानिरहेको छ। यसै कारणले मानिस कामी बन्छ, मानिस पापी बन्छ, मानिस दुराचारी बन्छ। यी सबै मानिस यसरी नै भवसागरमा परेका छन्। प्रभु, यिनीहरूलाई संसारको दुःखबाट पार गरिदेऊ। यी प्राणीहरू आफूले गरेका कर्मलाई जान्दैनन्, संसारमा फसेका छन्, यो दलदलबाट बाहिर निस्कन जान्दैनन्, संसार रूपी वैतरणीमा डुबिरहेका छन्, उत्रिरहेका छन्, कहीँ छालमा बाहिर किनारामा परेका छन्। अनि प्रभु, यिनीहरूलाई हजुरको कृपा आवश्यक छ। यदि सुन्दर स्तुति कसले गर्न सक्छ भन्नुहोस् त? प्रहलादजी जस्तो भक्तले मात्रै गर्न सक्छ। हेर्नुहोस्, शब्दका अर्थमा सुन्दरता हेर्नुहोस्। एवं स्वकर्म पतितम, हे प्रभु, एवं यस प्रकारले, यसरी आफ्ना आफ्ना इन्द्रियमा फसेका कारणले स्वकर्म पतितम, आफ्नै कर्मका कारणले यो संसार रूपी वैतरणीमा खसेका भववैतरण्या। यहाँ शब्द के छ? वैतरणीलाई के भनेको छ? भववैतरण्याम। भव भन्नाले यो संसार, यो के हो? वैतरणी हो। संसार रूपी वैतरणीमा आफ्ना कर्मका द्वारा यी खसेका वैतरण्याम अन्योन्य जन्म मरण शन भेत भेतम। यी के भएका छन्? अन्योन्य जन्म मरण असन भेद भेदम, अन्य अन्य जन्मको कर्मका कारणले हैन, यो कर्मफललाई भोग्दा भोग्दै के हुन्छ, के कुरा हुन्छ ल भन्नुहोस् त? जन्मादिनी यानी यानी जन्मादिनी, जन्म भएपछि के हुन्छ भाइ? जन्म भएपछि सामान्य रूपमा के हुन्छ भन्नुहोस् त, एक शब्द भन्नुहोस् त। जन्म भएपछि के हुन्छ? मर्छ। अरू के हुन्छ हैन? अझ जन्म भएपछि के हुन्छ? मर्छ। अनि मरेपछि के हुन्छ? फेरि जन्म लिन्छ। अहिले त प्रेमजीले फट्ट भनिदिनु भयो हैन, थाहा छ नि, हिजो पनि कुरा गरेको, तपाईसँगै चर्चा गरेको। जन्मने निश्चय मर्छ, मर्नेको जन्म नित्य छ, नभई नहुने माथि तिम्रो शोक व्यर्थ छ। अर्जुनलाई भन्नुहुन्छ है भगवानले, जो जन्मेला त्यो मर्ला, जो मर्ला फेरि जन्मेला। यही त हो वैतरणी, यही त हो भवसागर। अनि यहाँनिर अनेक अनेक जन्ममा जे जे कर्म गरियो उनै कर्मका फलस्वरूप हामी यहाँ आइपुगेका छौँ। अब हामीलाई थाहा छ, जन्म्यो, जन्मेपछि मर्छ, मरेपछि जन्मन्छ। हो, तब डर छ मर्नबाट, अब कहाँ कहाँ पो जाने हुँ। अहिले त यति राम्रो बडा मुस्किलले व्यवस्था गरेको थिएँ, यहाँ घरबार बनाएको थिएँ, खोइ अझ कहाँ जानुपर्ने हो। अरे जानै पर्ला, भन्नुहोस् त, जानै पर्ला यहाँबाट, भन्नुहोस् त, आफैलाई भन्नुहोस् त, जानै पर्ला यहाँबाट। चारैतिर हेर्नुहोस् त, यो सबै छोडेर जानु पर्ला। कहीँ चिन्ता त भइरहेको छैन? हेर्नुहोस् त, यो सबै छोडेर जानु पर्ला। पतिले पत्नीलाई, पत्नीले पतिलाई, माता पितालाई, पुत्रलाई, सन्तानलाई सब छोडेर जानु पर्ला। हाँसी हाँसी अहिले चिन्तन गर्नुहोस्, जानु छ, जानु छ। अब जानु छ त फेरि दुनियाँभरको बवन्डर किन गर्नु छ? हैन? दुनियाँभरका सङ्ग्रह गरेर के लाभ? हैन? त्यसैले जानु छ, यहाँबाट जानु छ। अब प्रार्थना के गर्छ भक्तले? भक्तले भन्छ, हे प्रभु, यो जानु आउनुको चक्कर मेरो हटाइदेऊ। ठिक छ नि? यो शब्दलाई दोहोऱ्याउनुहोस् त। भक्तले के भन्छ कि हे प्रभु, मेरो जानु आउनुको चक्करलाई मेटाइदेऊ। यसैलाई भन्छन् भवबन्धन काटिदिनु, हैन? यसैलाई भनेको भवबन्धन काटिदिनु। त यो भवचक्रबाट यो मुक्ति भनेको यही हो कि दोबारा जन्म मृत्युको चक्रमा नपर्नु परोस्। अनेक पटक हामी फसेका छौँ, त्यसैले मर्नबाट डराउँछौँ, दुःख हुन्छ भन्छन्। अनि यहाँ के भयो? अन्योन्य जन्म मरण सन भीत भीतम। पहिले पनि हामी मरिसकेका छौँ, जन्मेका छौँ, दुःख भएको छ, त्यसैले हामी डर्छौँ। पश्यन् जन्म, अनि यस प्रकारका जन्म जो संसार सागरमा पौडी खेलिरहेका, उत्रिरहेका, डुबिरहेका, हैन, यस प्रकारका यी मूर्ख मानिसहरूलाई देखेर स्वपर विग्रह वैरमैत्रम के गरिरहेका छौँ? अरे संसारमा आएपछि हामीले के सिक्यौँ हो? अझ यति सिक्यौँ, स्व यो मेरो मेरो हो, यो आफ्नो आफ्नो हो, हैन? पर यो अर्को अर्को हो, यो दोस्रो हो, यो मेरो हो, यो दोस्राको हो, यो म हुँ, यो त्यो हो। बा यही सिकाउँदै रह्यौँ हामी। विग्रह वैर मैत्रम, अरू के सिकायौँ हामीले? हामीले के सिकायौँ? कहीँनिर विग्रह, कहीँनिर वैर, हैन, कहीँनिर मित्रता, यही त सिकायौँ। कहीँ मित्र कहीँ शत्रु सिकायौँ कि सिकाएनौँ? ए बाबु यी आफ्ना हुन्, ढोक्देऊ त, यसरी ढोकिदिनु भने। ए बाबु यो पल्ला घरका अङ्कल हुन्, नमस्ते गर। अरे उनलाई पनि ढोक दिए के बिग्रने हो भाइ, हैन? हामीले नजानी नजानिकन मेरो र परायो, आफ्नो र अर्को भन्ने सिकाइरहेका हुन्छौँ के, हैन? अब मैले सबै बेलामा सबैलाई प्रणाम भन्छु। अनि मलाई धेरैले भन्नुहुन्छ, एक दुईजनाले भन्नुभयो, अरे गुरु हजुरले प्रणाम किन गर्नुहुन्छ?
अरे कसैलाई झुकेर प्रणाम गरेमा बिग्रियो के भाइ? मलाई आपत्ति छैन, हजुरलाई किन आपत्ति भयो? कमसेकम यदि त बुझुन्, आफू त गर्नुहुन्न, मलाई त गर्न दिनुहोस्। यो पनि एक अलग रहस्यको कुरा हो, धेरै भन्दिनँ हैन। आफू त गर्नुहुन्न, मलाई त गर्न दिनुहोस्। मैले प्रणाम गरेमा हजुरलाई के को आपत्ति हैन? प्रणाम पुरा नमन भएर प्रणाम एउटा भावना हो कि यो अरू केही पनि होइन। प्रणाम भन्ने कुरा के हो? भावना हो। त हामीले बालकलाई के सिकायौँ? स्व पर विग्रह वैर मैत्रम, वैर सिकायौँ, मित्रता सिकायौँ। ए बाबु त्यो घरमा नजाऊ, त्यो घरमा नजाऊ, यहीँ बस, यत्तिकैमा घुम्नु है। या कसैले अब या त हामीले घरको कुरा गर्यौँ, अब कोठा कोठा भाडामा लिएका, ए पल्लो कोठामा नजानु है, पल्लो कोठामा नजानु, हामी यही त सिकाउँछौँ हैन। वैरतालाई सिकाइरहेका हुन्छौँ, मेरो परायो भन्ने भए बस यसैमा अल्झिन्छ व्यक्ति, यसैमा अल्झिन्छ। कति आफ्ना भयो हो हाम्रा, आफ्ना पुस्तादेखि लिएर आउनुहोस् त, हजुरको कति आफ्नो परिवार छ। बुवा बाजे एक भए, उनका सन्तान अलग हुँदै गए, उनीहरूले पनि पहिले हाम्रो म म भने होलान्, मेरो मेरो परिवार भने होलान्, तल आउँदै गर्दा भाइ भाइ अलग भिन्न भिन्न हुँदै गए, उनीहरूले आफ्नो आफ्नो परिवार भने होलान्, अहिले आफ्नो आफ्नो परिवारमा रमाए, अब तल गएपछि छोराहरू पनि आफ्नो आफ्नो परिवार भनेर रमाउँदै जान्छन् के। सबैको पारिवारिक भाव फरक हुँदै जान्छ। त्यसैले ज्यादा चिन्ता नगर्नुहोस्। वसुधैव कुटुम्बकम मान्न सक्नुहुन्छ भने सबै आफ्नो परिवार हो, नभएपछि एकान्त चिन्तन गर्नु सबभन्दा राम्रो। केही दुनियाँलाई भुलाउन सकिएन भने एकान्त चिन्तन गर्ने। त यहाँ हे प्रभु, यी मूढ व्यक्तिहरूलाई, यस्ता व्यक्तिहरूलाई देखेर हन्तेति पारचरपि प्रिय मूढ मध्य, यिनीहरूलाई देखेर हन्त कठै भन्छु म त भन्छन् प्रहलादजी। इति पारचर, हे पारचर पालय, हे प्रभु यो वैतरणी नदीबाट यस्ता यी संसारमा डुबेका फसिरहेका हैन, डुबुल्की मारिरहेका यस्ता व्यक्तिहरूलाई पारचर, पारचर पार पुर्याउने वाला हे भगवान पिप्री पिप्री पार लगाइदिनुहोस्, पालन गरिदिनुहोस्। कस्तालाई? मूढम, यस्ता जो मूर्ख मानिसहरू छन्, अद्य आजै पार लगाइदिनुहोस्। प्रहलादजीको भक्ति हेर्नुहोस्, प्रहलादजीको स्तुति हेर्नुहोस्। को न्वत्र ते खिल गुरु भगवन प्रयास उत्तारणेस्य भव सम्भव लोपहेतो मूढेषु वै महदनु ग्रह आर्तबन्धो किं तेन ते प्रियजन ननु सेवतां है। अब यहाँनिर भगवानलाई प्रार्थना गरे, प्रभु मेरो कुरा छोडिदिनुहोस्, मैले केही पनि भन्दैन, मलाई आवश्यकता छैन, मलाई त के हो, मलाई त राम्रा भक्तहरूको सङ्गति मिलेको छ, मैले यही मागेको छु, मलाई पर्याप्त छ। मलाई सत्सङ्ग मिलेको छ, यही पर्याप्त छ। मलाई स्वाध्याय मिलेको छ, यही पर्याप्त छ। प्रभु यी अज्ञानी जीवहरूलाई, यो संसारबाट पार जान खोज्नेवाला यी जीवहरूलाई यो संसारबाट पार गराइदिनुहोस्, बस यो मात्रै माग्दछु। अब कहीँ भगवानले भन्नुहोला, ए प्रहलाद, तिमीले भन्छौ यी सबैलाई पार गरिदेऊ, अरे तिमीलाई पार गर्नु छ त भन, सबैको कुरा नगर, म कसरी गरौँला भाइ? भगवानले भन्नुभयो कि प्रहलादजीसँग के भन्नुभयो? तिमी भक्त हो, तिमीलाई पार जानु छ भने भन, हैन? अनि सबैको कुरा नगर, कसरी म पार गरौँला? प्रहलादजी भन्छ, नाइ नाइ प्रभु, यसो होइन, हजुरले अरूका लागि नाइ भन्न मिल्दैन। किन मिल्दैन भनेपछि हजुरका लागि यी सबै जीवहरूलाई एकैसाथ पार गर्न कुनै प्रयास गर्नुपर्छ र अरे यो सारा संसारको सृष्टि गर्ने, पालन गर्ने, संहार गर्ने, अनि यहाँनिर यिनीहरूलाई तार्न नसक्ने, यसो हुँदैन, यसो हुँदैन। मलाई मात्रै नभन्नुहोस्, यहाँ हेर्नुहोस् प्रहलादजीको आग्रह हेर्नुहोस् हो, मेरो लागि मेरो कुरा छोडिदिनुहोस्, तर यिनीहरूलाई हजुरले पार गरिदिनुपर्छ। कस्तो दया माया करुणा रह्यो होला हो प्रहलादजीका मनमा। आफ्नो चिन्ता छैन, संसारका लागि चिन्तन गर्दै हुनुहुन्छ। अब यहाँनिर के भन्नुभएको छ, कति नम्बर श्लोक हो? 42। को न्वत्र ते खिल गुरु भगवन प्रयास। ए अखिल गुरु, अखिल गुरु सम्पूर्ण संसारका स्वामी हे प्रभो, को नु अत्र ते, हजुरका लागि यहाँ यस विषयमा हे भगवन प्रयास, हजुरले केमा ठुलो भारी उचाल्नु छ र यो सबैलाई पार पुर्याइदिनु भनेको त भने होला नै बडा प्रेमले। मैले एक प्रार्थना गरेँ हजुर सबैलाई पार गरिदिनु भने हजुर त बडा भाव खोज्नुहुन्छ भने जस्तो कि होइन। भक्तले प्रार्थना गरे, भगवानलाई त भन्न मिल्यो नि त भक्तले, होइन के हजुर त सारा संसारको सृष्टि गर्नेवाला, पालन गर्नेवाला, संहार गर्नेवाला, हजुरका लागि यो कुनै प्रयासै गर्नु पर्दैन। को नु अत्र ते भगवान प्रयास, अखिल गुरु सम्बोधन भयो, भगवान सम्बोधन भयो, सुरुमा को छ, अन्तिममा प्रयास छ, त अर्थ के भयो? को प्रयास, हजुरका लागि कुनै परिश्रम हुन्छ र? के का लागि? उत्तारणे, यी सबैको उद्धार गर्नमा के परिश्रम। अस्य यो संसारको हजुर के हो? भव सम्भव लोप हेतु, भव उत्पत्ति, सम्भव स्थिति, लोप संहाराणाम हेतु कारणभूताम। हजुर त उत्पत्तिको, स्थितिको, प्रलयको कारणभूत हजुरलाई यहाँका यी अस्य, यहाँका यो चराचर जगतका प्राणीहरूको उत्तारणे उद्धारे कह प्रयास, ये उत्तारणमा कुनै उद्धार गर्नमा हजुरलाई कुनै परिश्रम लाग्दैन, अर्थात् हजुरले कुनै मेहनत गर्नुपर्ने छैन। हजुरले के गरिदिनु? मूढेषु वै, ये मूर्ख व्यक्तिहरू छन्, ये मूर्ख व्यक्तिहरूमा वै निश्चय पनि, हेर्नु ये मूर्ख हुन्, ये मूर्ख भनेर हजुरले नछोड्नुहोस्। महद अनुग्रह, हे प्रभु हजुरको ठुलो कृपा चाहियो, हैन? मूर्ख हुन् त्यसैले त चाहियो। आर्तबन्धो, आर्तबन्धो दीनहरूका बन्धु, हैन? दीनबन्धु भनेर गाउँछन् हामी, हैन? आरती हो त, दीन माने आर्त, दुखी, भित्रबाट दुखी भएका मानिसहरूका हजुर बन्धु हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, कृपा गर्नेवाला हुनुहुन्छ। किम तेन ते प्रियजनान् अनुसेवतान्। अब यहाँ हाम्रो बारेमा छोडिदिनुहोस्, किन भनेपछि प्रियजनान अनुसेवताम, हामी त हजुरका प्रिय भक्तलाई अनुसेवताम सधैँ सेवा गर्नेवाला हुन्। नह भनेको हामीहरू, हामीलाई किम तेन, हामीलाई त अझ अब हजुरको केही चाहिएन, हजुरले दिइराख्नु भएको छ, हजुरले हामीलाई भक्ति दिइराख्नु भएको छ, हजुरको भक्ति गरिरहेका छौँ, हामीलाई केही नदिनुहोस्। तर जो यी मूर्खहरू छन्, जो हजुरको भक्तिमा लागेका छैनन्, यिनीहरूप्रति कृपा गरिदिनुहोस्। कस्तो भाव रह्यो होला। नैव द्विजे परदुरत्यय वैतरण्यास त्वद्वीर्य गायन महामृतमग्न चित्तः शोचे ततो विमुख चेतस इन्द्रियार्थ माया सुखाय भरमुद्वहतो विमूढा। अब यहाँनिर हे प्रभु, मलाई यो संसारबाट, यो वैतरणीबाट यसको केही पनि डर छैन। अनि किनकि मेरो मन हजुरको भक्तिमा लागेको छ, रात दिन हजुरको गान गर्दछ, श्लोकको गान गर्दछ, लीलाको गान गर्दछ। अनि म त यो संसारमा डुबिरहेका दुखीहरूका लागि यो शोक गर्दैछु। कहीँ हजुरले मेरा लागि, आफ्ना लागि हजुरले नसम्झनु होला, हैन? त यो सबै जीवमाथि पार लगाउने वाला काम हजुरले गरिदिनुहोस्। मेरो चिन्ता उनीहरूका लागि हो। अनि म त के छ, म त नित्य निरन्तर त्वद्वीर्य गायनम एव चित्त मेरो कस्तो छ, हजुरको बलको सामर्थ्यको गान गर्नमा मात्रै म लागिरहेको छु। त मलाई के चाहियो? केही पनि चाहिएन। त यहाँ के भन्नुभयो? नैवो द्विजे, अरे न एव उद्विजे, म आफ्ना लागि, न एव म होइन होइन, उद्विज म उद्विग्न भएको, उद्विग्न मेरो मन डराएको, अरे होइन, म मेरा लागि होइन, म मेरा लागि चिन्तन गरिरहेको छैन। पर पर भन्नाले हे श्रेष्ठ प्रभु, दुरत्यय वैतरण्य, यो दुरत्यय भन्नाले जान नसकिने, तर्न नसकिने, वैतरण्या न एव उद्विजे, म यो वैतरणीबाट पार तर्नका लागि म डराएको छैन। किन डराएको छैन? त्वद्वीर्य गायन महामृत मग्न चित्त, मेरो चित्त त मग्न छ हजुरको भक्तिमा। त्वद्वीर्य गायन, हजुरको चरित्र गाथा मैले गान गर्छु, गुणगान मैले गर्छु, कीर्तन मैले गर्छु, भजन मैले गर्छु। महामृत, यो हजुरको अमृत रूपी गान गरेको हुन्छ, कीर्तन गरेको हुन्छु। म त यसैमा मग्न चित्त छु, मलाई केही चाहिएन। मलाई मृत्युबाट डर छैन, मलाई संसार सागरबाट डर छैन, मलाई कहीँ पार तर्नु छैन, मलाई भोग चाहिएको छैन, मलाई मोक्ष पनि चाहिएको छैन। अरे बडा गजबको कुरा छ हो। के के चाहिएको छैन? संसारको भोग पनि चाहिएको छैन, अनि यो संसारबाट मुक्तिका लागि मोक्ष चाहिएको पनि छैन। भोग पनि चाहिएन, मोक्ष पनि चाहिएन, म हजुरका भक्तिमा मस्त छु भयो। त के गरेको? सोचे ततो तथा, त्यो हजुरको जो कथा छ, लीला छ, गुण छ, भजन छ, कीर्तन छ, त्यसबाट विमुख चेतस, ततो विमुख चेतस, हजुरका भक्तिबाट विमुख भएका चित्तवाला मूर्ख मानिस जो छन्, सोचे, म त उनीहरूका लागि सोचिरहेको छु, शोक गरिरहेको छु। अनि उनीहरूलाई मूर्ख किन भन्यो? इन्द्रियार्थ, बस खालि इन्द्रिय सुखका लागि मरिहत्या गरेका छन्, इन्द्रिय सुखका लागि मात्रै लागि परेका छन्। यो कस्तो हो? माया सुखाय। माया सुख भनेको के हो? अहिले छ छैन, एकछिनका लागि सुख हुन्छ हुँदैन, हैन? क्षणिक सुखका लागि, एकछिनका लागि, आनन्दका लागि भरम उद्वहतो विमूढा, भरम ठुलो संसारको भारलाई उद्वहत वहन गरिरहेका विमूढान यी मूर्खहरूका लागि म सोचिरहेको छु। म मेरा लागि होइन प्रभु, होइन। अब धेरै प्रकारका इन्द्रिय सुखहरूका बारेमा हजुरले एक एक गरेर चिन्तन गर्न सक्नुहुन्छ है त। अझ हजुरलाई कसैले हजुरको मन पराउनेवाला भोजन दियो वा एउटा अब मिठाई दियो, अब आजभोलि सुगर धेरैलाई भएको छ होला, मिठाई खानुहुन्न होला, तर मिठाई दियो एक उदाहरणका लागि, होइन? अझ मिठाई दियो, जिब्रोमा लगाउने बित्तिकै कस्तो भयो? स्वादिलो हुन्छ कि हुँदैन भन्नुहोस् त?
हुन्छ कि हुँदैन? यसो मिठाई खानु भएको छ भने, हजुरको मन परेको मिठाई खानु भएको छ भनेपछि यसरी टाउको हल्लाउनुहोस् है। मन परेको मिठाई कहाँनिर स्वादिलो हुन्छ? जिब्राको टुप्पोमा लगाउनु भयो भने त्यसको स्वाद ज्यादा आउँछ। अझ सबभन्दा ज्यादा स्वाद कहाँ आउँछ? जिब्राको टुप्पोमा। अब यसबाट हजुरले के बुझ्नुहोस्, यहाँ 100% स्वाद भित्र जाँदा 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 त्यसको पर्सेन्टेज घट्दै जान्छ, घाँटीसम्म पुग्दा त जिरो हुन्छ। हजुरलाई थाहा छ कि छैन? हो, यो स्वाद कहाँ रहेछ? जिब्राको मात्रै। अब कहीँ हजुरले निलिदिनु भयो भनेपछि त्यो स्वाद गयो, अझ खोज्छ के मान्छेले, अझ खोज्छ। और कहाँ लगाउन? जिब्रोको टुप्पोमा लगाउन। अच्छा एउटा कुरा भनौँ, अरे जिब्रोको टुप्पोमा नै लगाउनु छ भने धेरै मिठाईको डल्लो खाएर के फाइदा, रसभरी खाएर के फाइदा? एउटा रसभरी राख्नु, त्यो जिब्रोको टुप्पोमा राखिराख्नु भइहाल्यो हैन, मस्ती आइरहन्छ। कस्तो लाग्यो हजुरलाई? किनकि त्यो निलिदिएपछि त अर्को खाउँ खाउँ लाग्छ हैन। त्यसैले के गर्नुहोस्, त्यो जिब्रोको टुप्पोमा राख्नु। स्वाद कसले लिने हो? जिब्राले लिने हो, हजुरको पेटले स्वाद लिने होइन, हैन। अनि यहाँ पछि त दोस्रो दिन जो हजुरले भित्र जानुहुन्छ नि, एकान्त कोठामा जानुहुन्छ नि, बिहान बिहान उठेर तातो पानी खाएपछि जो भित्रको कोठामा जानुहुन्छ त्यहाँ गुड गोबर सब एकै हुन्छ फेरि, हैन। फेरि त्यो अरे अहिले त म दिशा हेरिहालौँ भनेर हेर्नुहुन्न, किन हिजो त रसभरी खाएको कस्तो भएको छ भनेर हेर्नुहुन्छ र? कोही हेर्दैन, कोही हेर्दैन, हैन। किन हेर्दैन भने यी सब त के रहेछन्, सब दिशामा परिणत भएर जानेवाला रहेछन्, हैन। स्वाद कहाँ रहेछ? जिब्रोमा मात्रै स्वाद रहेछ। त्यसैले यिनका पछाडि धेरै नभाग्नुहोस्। त प्रभु यहाँनिर यी सबै यी किन? इन्द्रियार्थ माया सुखाय, इन्द्रियको सुखका लागि। म एउटा उदाहरण दिएँ है, जिब्राको टुप्पो। यसरी दशौं इन्द्रियका बारेमा, मनका बारेमा सोच्नुहोला। प्रायेण देव मुनयः स्वविमुक्ति कामा मौनं चरन्ति विजने न परार्थ निष्ठा नैतान् विहाय कृपणा विमुमुक्षयेको नान्यं त्वदस्य शरणं भ्रमतो नुपश्ये। हे प्रभु, प्रायेण धेरै जसो के हुन्छ? अब हेर्नुहोस् है, एउटा अर्को कुरा पनि प्रहलादजीले भन्नुभयो। अरे भगवान एउटा कुरा सुन्नुहोस्, यो जो ऋषिमुनिहरूले तपस्या गरेका हुन्छन् नि, अब त्यहाँ भन्नुपर्छ भन्नु पर्दैन, तर त्यसको आशय खुलाएर मैले भन्छु। प्रहलादजीले के भनिरहनु भएको छ भने यो ऋषिमुनिहरू तपस्या गरेर बसेका हुन्छन् जो जङ्गलमा, यिनीहरू पनि एक किसिमका स्वार्थी हुन्। किन स्वार्थी हुन्? किन कुरा सुन्नुहोस् है, त्यसपछि हल्लाउनुहोस् टाउको। किन स्वार्थी हुन् भनेपछि यिनीहरू मात्र आफ्नो मुक्तिका लागि वन जङ्गलमा गएर बसेका हुन्छन्, कसैको भलाइका लागि कुनै ज्ञान वा कुनै प्रार्थना गर्दैनन्। ती बाबाजी भनेर जङ्गलमा गएका पनि आफ्ना लागि गएका हुन्। अब त्यहाँ खोजी खोजी जानु पर्दैन। यहाँ प्रहलादजी त सबैका लागि प्रार्थना गर्दै हुनुहुन्छ नि। हो, अब धेरै व्याख्या अहिले नगरौँ, यसैको अर्थमा जाउँ। प्रायेण देव, प्राय धेरै जसो, देव हे प्रभु, मुनयः ऋषि मुनिहरू, स्वविमुक्ति कामा आफ्नो एक्लैको आफ्नो मात्रै मुक्तिका लागि, स्व आफ्नो मात्रै मुक्तिको कामना गरेर मौनम चरन्ति, हैन, मौन व्रत धारण गरेर मौनी बाबा बनेर तपस्या गरिरहेका हुन्छन्। कहाँ? विजने, विजने माने कहीँ एकान्तमा, कहीँ जङ्गलमा। विजनेको अर्थ बुझ्नुभयो? विजने, विगत जने, जहाँ जन छैन, मानिस छैन। कुरा बुझ्नुभयो? अब बुझ्नुभयो नि, जहाँ मानिस छैनन् हो त्यस्तोलाई भन्छ विजने। एकान्तमा यस्तो जो तपस्या गरिरहेका हुन्छन् यिनीहरू के हुन् प्रभु? हे नृसिंह भगवान, न परार्थ निष्ठा, न पर अर्थ निष्ठा, अरूको भलाइका लागि लागेका हुँदैनन्, हैन? अरूको भलाइका लागि लागेका हुँदैनन्। नैतान विहाय। अब यहाँ भन्छन् प्रभु, ती ऋषिमुनिहरू जस्तो वन जङ्गलमा गएर तपस्या गर्न त मलाई पनि आउँछ, हैन? यो तपस्या गर्न त मलाई पनि आउँछ, हैन? त यहाँ प्रहलादजीले के भन्नुहुन्छ? न एतान विहाय, म यस्ता व्यक्तिहरूलाई, यो संसारका दुखी मानिसलाई छोडेर म कृपणान, यो जो दुखीहरूलाई छोडेर विमुमुक्षे एका, म एक्लै पनि मुक्त हुन सक्थे, तर म वन जङ्गलमा गएर तपस्या गरेर एक्लै मुक्त हुन चाहदिन। मलाई जो गुरुले मलाई ज्ञान दिनुभएको छ, यो ज्ञानका द्वारा म अरूलाई पनि मुक्तिका मार्गमा अग्रसर गर्छु। एक्लै त मैले धेरै गरिसकेको हुन्थे, हैन? तर म एक्लै यो मार्गमा जान चाहदिन। नान्यम त्वदस्य शरणम, त्वदस्य शरणम, यी सबैको अस्य भनेको छ। हे प्रभु, यी मूर्ख हुन्, हजुरको चरण शरणमा आएका छैनन्, तर उनीहरूका तर्फबाट मैले प्रार्थना गर्दछु, यिनीहरूको त्वदन्यम शरणम न अनुपश्ये, हजुर बाहेक म यिनीहरूको अर्को कोही शरण कोही म देख्दिन, कुनै आधार देख्दिन, कुनै आश्रय देख्दिन। यी संसारमा घुमिरहेका मानिसहरू छन् प्रभु, यिनीहरूको रक्षा गर। कस्तो भाव छ! यस्तो भावले मलाई बडा माया लाग्छ, प्रेम आउँछ प्रहलादजीको भावले, हैन? हामी पनि एक्लै एक्लै पाठ गरेर, हैन, कहीँनिर एक्लै एक्लै पाठ गरेर भनौँ न, कसैको यही प्रक्रियामा गएर घर घर गएर मन्दिर मन्दिरमा आयोजना गरेर 7 दिनमा भागवत सम्पूर्ण गरेर पढेर आयो भने भागवत पनि भइहाल्यो, भक्ति पनि भइहाल्यो, अनि घरमा धनेश्वरीको भण्डार पनि भइहाल्यो, हैन? यसो गर्न सकिन्थ्यो नि। तर हामीले के रुचायौँ, के गर्यौँ? निरन्तरको स्वाध्याय, हैन? यो सिर्फ आफ्नो वैभव प्राप्तिका लागि, आफ्नो जगतको प्रख्यात हुनका लागि या लोकमा मान सम्मानका लागि होइन, अपितु यसका माध्यमले हामीले पढिरहँदा, हामीले अध्ययन गरिरहँदा यहाँ केही व्यक्ति, चाहे 8-10 हुन्, 50 हुन्, 100 हुन्, जति भए पनि यिनीहरू पनि जसले यो शास्त्रको मुख देखेका छैनन्, कहिले भागवतको पुस्तकलाई छोएका छैनन्, उनीहरूले पनि घरमा पुस्तक राखेर भागवतको नित्य प्रति दर्शन गर्न सकुन् भन्नेवाला भावनाका साथमा यस्तो स्वाध्याय हामीले पनि प्रारम्भ गरेका हौँ। यसमा कुनै व्यक्तिगत रूपमा स्वार्थ केही पनि यहाँ मेरो त छैन, हैन? तर भन्नेवालाले त यसमा पनि धेरै कुराहरू भन्छन्, भनेका छन्, मैले सुनेको छु, तर मलाई कुनै असर पर्दैन। किन त एउटा हिन्दीमा भन्थे पहिले, आप भला तो जग भला, हैन? हाम्रो मनस्थिति, हाम्रो मनको भावना पवित्र छ, हैन? राक्षस कुलमा जन्म लिएर पनि प्रहलादजीको भावना पवित्र रह्यो। प्रहलादजीले के का लागि यहाँनिर प्रार्थना गर्नुभयो? दुखी व्यक्तिहरूका लागि। म एक्लै आफ्नै वैभवका लागि म यो गर्न चाहन्न, म त यो संसारमा बारम्बार घुमिरहेका यिनीहरूको मुक्तिका लागि हजुरको शरण बाहेक अन्य कुनै स्थान नभएका कारणले हे प्रभु म हजुरलाई प्रणाम गर्दछु, यिनीहरूको तारण गरिदिनुहोस्। नभए म पनि त अरू ऋषिमुनिका जस्तै वनमा गएर एक्लै तपस्या गर्थे, एक्लै प्रार्थना गर्थे, हैन? त हामी सबैको उद्धार होस्। त यही के हो? यो सबभन्दा ठुलो दान हो। आफूले सिकेको कुरा, आफ्नो ज्ञानको कुरा, आफ्नो मेरो धन भनेको यही त हो, हैन? अनि यही सबमा नित्य निरन्तर हजुरहरूका माझमा यो वितरण गरिरहेका छौँ। मलाई कुनै लालसा छैन, यो भोलिको दिनमा चाँडो चाँडो सिद्धियोस्, यो भोलिका दिनमा चाँडो सिद्धियोस्, केही अर्को गरौँ, अरे यही के कम छ, हैन? यही के कम छ। त्यसैले पहिले पहिले त कमसेकम हामीले 10, 12, 15वटा श्लोकमा जान्थ्यौँ। आजभोलि त मेरो मुखै रोकियो, गाडी रोकियो।
अब त एक एक दुई दुई तीन श्लोकमा जाँदैछ, चार चार पाँच श्लोकमा जाँदैछ। यो किन? यो बढी से बढी भाव जति हुन सक्छ, जति मैले यहाँ बोल्न सक्छु, जति मेरो मुखबाट बाहिर शब्दहरू आउँछन् त्यो हजुरका कानमा सबै परुन् भन्ने इच्छाका साथमा यसरी अगाडि जान्छौँ। हामीले तुरन्त कोही पिरियड समाप्त गर्नु छ, कोर्स समाप्त गर्नु छ, यस्तो कुनै कुराको भावना छैन। हामी एक एक यस्तो भावना फेरि प्रहलादजीको भावना फेरि पाइएला त, ल भन्नुहोस् त, फेरि पाइएला त यस्तो सुन्न यस्तो गर्न। त्यसैले जुन बेला हामीले जहाँ स्तुतिमा हामी पुगेका हुन्छौँ त्यहाँ अलिकति विलम्ब होला, जहाँ स्तुति हुँदैन साधारण कुरा नाम आदिको चर्चा होला, फलानाको छोरा फलानो, फलानाको छोरा फलानो भन्ने, त्यहाँ हामी फेरि दक्रेर आफ्नो गन्तव्यतिर जानेछौँ। हजुर सबैको जय हो, सबै भक्तिमा मन लागोस्। यसका साथै आजको स्वाध्यायलाई मैले विराम दिन्छु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।